विक्रम सम्वत 2075 साल वैशाख महिनाको त्यो कालो रात म आज पनि बिर्सिन सक्दिनँ। मेरो गाउँ मकवानपुर हेटौँडा, तर मैले मेरो स्कुल लेभल भने काठमाडौँबाट सकाएको थिएँ। यो घटना त्यति बेलाको हो जब मैले मेरो एसईई काठमाडौँबाट सकाएर म गाउँ जाँदै थिएँ। त्यस्तै दिउँसोको 1 बजेतिर म बल्खुमा पुगेको थिएँ। मैले 2 बजेको सुमोको टिकट काटेर त्यहीँ वेटिङमा बसिरहेको थिएँ। जब 2 बज्यो म गाडीमा बसेर काठमाडौँबाट निस्किएँ। काठमाडौँबाट हेटौँडा जानलाई त्यस्तै 4 घन्टा जतिको समय लाग्थ्यो। 2 बजे म काठमाडौँबाट हिँडेको मान्छे म राति अर्थात् साँझको 6 बजेतिर हेटौँडा पुगेको थिएँ। म काठमाडौँबाट घर आउँदैछु भनेर मैले घरमा पनि भनेको थिएन, न त गाउँको अरू साथीहरूलाई नै भनेको थिएँ। मैले सरप्राइज दिन खोजिरहेको थिएँ, तर म साँझको 6 बजेतिर हेटौँडा पुगे पश्चात भने मैले हेटौँडाबाट मेरो गाउँ जाने बस भने भेटाएन। बस स्टपहरू सबै बन्द भइसकेको रहेछ। अब मलाई आपत परिसकेको थियो।
वरिपरिको मान्छेलाई सोद्धाखेरि वरिपरिको मान्छेले भन्नुभयो कि अब त तिम्रो गाउँको बस पाउँदैन बाबु, अब कि त यतै लजतिर बस नभए हिँडेर जाऊ। अनि मैले यसो विचार गरेँ, हेटौँडादेखि मेरो घर जानलाई हिँडेर 1.5 घन्टा जति लाग्ने थियो, तर जङ्गलको बाटो थियो।
फेरि प्लान चौपट होला भनेर घरमा पनि मलाई फोन गर्न मन लागेन। या होस् हिँडेरै जान्छु भनेर म हेटौँडाबाट हिँड्न थालेँ। मेरो ब्याग पछाडि एउटा भिरिएको थियो भने हातमा एउटा छुट्टै ब्याग बोकेको थिएँ। म त्यही ब्याग बोकेर गाउँतिर लम्किँदै थिएँ। मैले बाटोमा हल्का मासुसासु पनि किनेर लग्दै थिएँ। लगभग आधी घन्टा जति हिँडिसके पश्चात भने बाटोमा मैले एउटा दाइलाई सोध्नु पर्यो कति टाइम लाग्छ अब भनेर गएँ र त्यो दाइलाई मैले दाइ अब यहाँबाट हात्तीसुँडे पुग्नलाई कति टाइम जति लाग्छ भनेर सोधेँ। त्यो दाइले मलाई भन्नुभयो, भाइ यही बाटो गयो भने त तिमीलाई अझै 2 घन्टा लाग्न सक्छ, तर त्यहाँ बरपिपलको बोटभन्दा उता साइडदेखि एउटा सर्टकटको बाटो छ, त्यहाँदेखि गयो भने त्यस्तै 45 मिनटतिर पुग्छौ नि भाइ भनेर भन्नुभयो।
तर फेरि त्यो बाटो खोलाको बाटो हो भाइ, अप्ठ्यारो पर्न सक्छ नि फेरि रातिको समयमा, बरु यही बाटो जाऊ भाइ, 2 घन्टा लागे पनि केही हुन्न। त्यो दाइले त मलाई यस्तो भनेर झनै कन्फ्युज गराइदिनु भयो। तर मलाई एकदमै हतार भइसकेको थियो, त्यहीमाथि म हिँड्दा हिँड्दा गलिसकेको थिएँ। न त बाटोमा कुनै गाडी नै भेटिरहेको थियो, न त कुनै बाइक नै। म एक्लै नै त्यो बाटो हिँड्दै थिएँ। बरु सर्टकट नै जानु पर्यो भनेर म त्यही बरपिपलको साइडको बाटो हुँदै जङ्गलभित्र छिर्न थालेँ। त्यो बाटो एकदमै कच्ची बाटो थियो भने गाउँका मान्छेहरूले घाँस दाउरा गर्ने बाटो रहेछ। त्यही कारण पो दाइले मलाई अप्ठ्यारो पर्छ भन्नुभएको हो कि भनेर सोचेर म दायाँ बायाँ केही नसोची घरमा सरप्राइज गर्छु आज भन्दै एकोहोरो लाग्दै हिँड्दै थिएँ। मोबाइलको ब्याट्री पनि लगभग डाउन भइसकेको थियो। त्यो बाटो लगभग 15-20 मिनट हिँडेपछि मैले बल्ल खोलाको किनारा भेटेँ। त्यो दाइले मलाई खोलाको किनारै किनारा हुँदै जानु पनि भन्नुभएको थियो। म खोलाको किनारै किनारा हुँदै जाँदै थिएँ। त्यही खोलाको किनारातिर मैले एउटा अजीब किसिमको
कपडाहरू देखिरहेको थिएँ र दुई तिनटा कुकुरहरू त्यही कपडामा हारालुस गर्दै कपडा तान्दै थिए। मलाई त्यो देखेर एकदमै अजीब लागिरहेको थियो। कपडा पनि राम्रै नयाँ थियो र लगभग सेटै थियो होला सायद त्यो कपडाको। तर म त्यो कुकुरको नजिक पुग्न थालेपछि कुकुरहरू तिनटै मलाई देखेर घुक्न पो थाले र मलाई लखट्न थाले। उसै त म गलिरहेको थिएँ, त्यही माथि कुकुरहरूले लखटे पश्चात भने म एकदम फास्ट त्यहाँबाट दौडिन थालेँ। म केही बेर अगाडि दौडिसके पश्चात भने मेरो पछाडि भुकिरहेका कुकुरहरूको आवाज पनि सुन्न छाडियो र पछाडि फर्किएर हेर्ने पनि मेरो आँट आएन। मैले सोचेँ कुकुरहरू अब त गयो होला भन्दै स्यास्या र फ्याफ्या गर्दै म अगाडि गएर रोकिएँ र घुँडामा हात राखेर एउटा हातले निधारको पसिना पुस्दै थिएँ र एकपल्ट फेरि पछाडि फर्किएर हेरेँ। पछाडि केही पनि थिएन। मेरो हातमा एउटा झोला पनि थियो र मैले झोलामा पानी किनेर राखेको थिएँ। मैले झोलाबाट एक बोतल पानी झिकेर पानी खान लाग्दा बल्ल पो मलाई थाहा भयो कि कुकुरले मलाई किन लखट्यो भनेर।
मैले त अघि मासु किनेर पो झोलामा हालेको थिएँ, त्यही गन्धले पो कुकुरले मलाई लखेटेको रहेछ भन्ने सोचेर म बल्ल हल्का ढुक्क भएँ, नत्र मैले अरू नै दायाँ बायाँ सोच्न थालिसकेको थिएँ। र मैले घट घट आधी बोतल जति पानी खाएर म त्यहाँबाट हिँड्दै अगाडि बढेँ। केही बेर 5-7 मिनट हिँडेपछि भने मैले त्यही बगरको छेउमा एउटा सानो छाप्रो देखेँ। छाप्रो हेर्दा एकदमै डरलाग्दो थियो, तर भित्र भने केही लाइट बलिरहेको जस्तो देखिरहेको थियो। मानौ आगो या त टुकीबत्ती यस्तै केही बलिरहेको जस्तो लाग्यो। मैले त्यहाँ कोही मान्छे बस्छ होला भन्ने सोचेर त्यही बगरको छेउको त्यो घरमा जाने कोसिस गरेँ। मैले त्यो घर नजिकै पुगेर भित्र छिर्ने त मलाई आँट आएन। मैले बाहिरबाट दाइ दाइ भनेर बोलाएँ। भित्रबाट कोही पनि बोलेन। मैले सोचेँ यो यत्तिकै बनाएको मान्छेहरूलाई आराम गर्नलाई बनाएको छाप्रो होला भन्ने सोचेर म त्यहाँबाट निस्किँदै थिएँ कि पछाडिबाट, ए बाबु, यति राति राति एक्लै कता जान लागेको हँ?
यति सुन्दा त मेरो आङ नै सिरिङ्ग भएर एकदमै फुलेको जस्तो मलाई महसुस भइरहेको थियो। म एकदमै चिसो भइसकेको थिएँ। मैले बिस्तारै आफ्नो टाउको पछाडितिर घुमाएर त्यो आवाजतर्फ मेरो टाउको मोड्दै थिएँ। मैले बिस्तारै पछाडि हेरेँ। पछाडि कोही थिएन।
मेरो खुट्टा यस्तो काम्दै थियो कि मलाई त्यहाँबाट दौडिने पनि आँट आएन। जस्तो स्लो मोसनमा मैले टाउको पछाडि घुमाएर हेरेको थिएँ, त्यस्तै स्लो मोसनमा फेरि आफ्नो टाउको अगाडि बाटोतर्फ फर्काएर सुस्त सुस्त पाइलामा आवाज आउँछ कि भन्दै म अगाडि बढ्दै थिएँ। पछाडिबाट एक्कासी फेरि आवाज आयो,
त्यो मासु मलाई दे, मलाई दे त्यो मासु।
मेरो हंसले ठाउँ छोडिसकेको थियो। म जसो तसो आफूलाई सम्हाल्दै त्यहाँबाट दकुड्दै थिएँ। मैले आफ्नो भएभरको तागत लगाएर त्यहाँबाट दौडिँदै थिएँ, तर मेरो त्यो तागत व्यर्थ गयो, किनभने त्यहाँबाट 2-3 मिनट जति म दौडिएर अगाडि गए पश्चात भने म आफै नै एक्कासी मेरो खुट्टा जाम भएको जस्तो अनि मलाई कसैले पछाडिबाट ठ्याक्कै गर्दनमा समाएको जस्तो महसुस भइरहेको थियो। मानौ कसैले मलाई पछाडि तान्दै थियो। मैले जसोतसो खल्तीबाट आफ्नो फोन झिक्ने कोसिस गरेँ, तर मेरो फोनको ब्याट्री भने डेड भइसकेको रहेछ। अब मलाई के गरौँ के गरौँ भयो, रुनु न हाँस्नु भइसकेको थियो। आफूलाई बेकार यो बाटो आएको जस्तो पनि लागिरहेको थियो। मैले आफूसँग भएको हातको झोला पनि त्यहीँ फ्याँकिदिएँ र अगाडि बढ्ने कोसिस गरेँ। तर अचम्मको कुरा के भयो भने जब मैले मेरो हातको झोला फ्याँकिदिएँ, अचानक म एकदमै हल्का भएको जस्तो महसुस भयो। मलाई एकदमै आनन्द र हल्का महसुस भएको थियो। त्यसपछि म त्यो झोला नटिपिकन तुफान त्यहाँबाट कुदेँ। मात्र 10-12 मिनट जति बाँकी थियो मेरो गाउँ आइपुग्नलाई। म 10-12 मिनटभित्र आफ्नो गाउँको सिमानाभित्र छिरिहालेँ। त्यस पछाडि भने म ढुक्कले बिस्तारै पछाडि फर्किँदै अगाडि हेर्दै स्यास्या र फ्याफ्या गर्दै हिँड्दै थिएँ। म रातिको त्यस्तै 8, 8:30 बजीतिर घर पुगेको थिएँ। गाउँमा हल्का हल्का चलपल हुँदै नै थियो। मैले के सोचेर घर आएको थिएँ काठमाडौँदेखि, तर बाटोमै मेरो मुड अफ भयो। म घर गएर भक्लक्क कसैसँग केही नबोलिकन चुप लाएर सुतेँ। घरको मान्छे भन्दै थिए, के भएछ यसलाई, भन्दा नि नभनी आछ, आफ्नो घरमा आउन नि भन्नुपर्छ र, म सुतेँ, हल्ला नगर्नु भन्दै म झर्किएर भक्लक्क घोप्टो परेर सुतेँ। भोलि बिहान उठ्दाखेरि भने मलाई हल्का सन्चो नभएको जस्तो भइरहेको थियो। जिउ भारी भइरहेको थियो। म खाटबाट उठ्नै सकिरहेको थिएन। मानौ हिजो राति जस्तै मेरो जिउ एकदमै जाम भएको थियो। म खाटबाट हल्लिन पनि सकिरहेको थिएन। मैले मेरो मुख बाहेक अरू कुनै पनि अङ्ग खासै चलाउन सकिरहेको थिएन। म हल्का काम्दै त थिएँ, तर एकदमै गाह्रो भइरहेको थियो। के चाहिँ भएछ त भनेर बुवाहरूले गाउँको एउटा जान्नेलाई बोलाउनु भयो। गाउँलेले मलाई अनेक कुराहरू सोध्न थाल्यो।
मैले पनि हिजो राति मसँग भएको सबै घटना भनिदिएँ। यदि भनेपछि जान्नेले, ए कुरा यस्तो पो हो, अनि किन आएको त बाबु त त्यो बाटो? तँलाई त्यो रोडको बाटो आ भए नि हुन्थ्यो, नभए बजारमै बसेको भए नि हुन्थ्यो। ल ठिक छ, दायाँ बायाँ कुरा नगरौँ, हामी आजै त्यहीँ हिजो राति तँसँग घटना भएको ठाउँमा जानुपर्छ भनेर भन्नुभयो। तर म भने त्यहाँबाट उठ्नै सकिरहेको थिएन। मलाई बोकेर त्यहाँबाट त्यही हिजो राति मसँग घटना भएको ठाउँमा लगियो। त्यहाँ लग्ने बित्तिकै मेरो जिउ अझै एकदमै काम्न थालेको थियो। तर त्यो जान्नेले खोइ के के तन्त्र मन्त्र गर्न थाल्यो। लगभग आधी घन्टा 45 मिनट हामी त्यहाँनिर पूजाआजा गरे पश्चात भने बल्ल मलाई हल्का भएको जस्तो भयो। तर पनि मैले आफ्नो हात खुट्टा पनि चलाउन सकिरहेको थिएन। मलाई एकदमै डर लागिरहेको थियो। जान्नेले भने अनुसार मैले हिजो राति त्यो काँचो मासु आफूसँग राति त्यो बाटो बोकेर आएको भएर मलाई पिचासहरूले समातेको रे भनेर भनेको थियो। यति सुनिसके पश्चात भने त हामी सबै एकअर्काको मुखमा टुवा परेर हेर्दै थियौँ। तर समस्या यो थियो कि मेरो जिउ भने अझै पनि त्यस्तै जाम भइरहेको थियो, मानौ मलाई प्यारालाइसिस भएको थियो। मलाई एकदमै रुन मन लागिरहेको थियो, तर रुन मात्र सकिरहेको थिएन। मलाई जसरी बोकेर त्यहाँ लगिएको थियो त्यहीँबाट बोकेर घर पनि लिएर आइयो। जान्नेले भन्यो कि तिमीलाई 7 दिन, 1 महिना या 6 महिना तिम्रो अब निको हुने चान्स भनेको जुन बेला पनि हुन सक्छ। तिमी भर्खरै पनि निको हुन सक्छौ र केही समय पनि लाग्न सक्छ, तर नआत्त, निको अवश्य हुन्छौ भनेर झाँक्री त्यहाँबाट गयो। तर अब मलाई भने एकदमै डर लागिरहेको थियो। तर धन्न त्यही राति म सुतेर अचानक राति सपनामा मैले मसँग भएको घटना दोहोऱ्याएर देखेँ। मैले सपनामा देखिरहेको थिएँ कि मैले जुन झोला त्यहाँ छोडेर अगाडि बढेको थिएँ, मैले केही अगाडि बढे पश्चात फेरि पछाडि हेरेको रहेछु। त्यही पिचासहरूले मैले छोडेको मासु मजाले लुस्दै थिए र मलाई भन्दै थिए,
बचिस।
र म झसङ्ग बिउजेँ। मेरो हात खुट्टा अचानक चल्न थाल्यो। बल्ल मेरो मनमा हल्का शान्ति आयो। म एकदमै खुसी भएको थिएँ। मेरो त्यो पल म कहिले पनि बिर्सिन सक्दिनँ। तपाईहरूलाई मेरो यो डरलाग्दो कहानी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।